नेपालको राजनीतिमा प्रवासी नेपालीको भूमिका सधैँ महत्त्वपूर्ण रहँदै आएको छ, तर उनीहरूलाई प्रत्यक्ष मतदानको अधिकारबाट वञ्चित गरिँदै आएको थियो। अहिले आएर समानुपातिक प्रणालीतर्फ मतदानको अधिकार दिने कानुनी मस्यौदा अन्तिम चरणमा पुगेको खबरले प्रवासी नेपालीहरूमा उत्साह थपिएको छ। निर्वाचन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको मस्यौदामा निर्वाचन आयोगले आफ्नो रायसहित गृह मन्त्रालय पठाएपछि यसले मूर्त रूप लिने सम्भावना बढेको हो। सरकारले अबको मन्त्री परिषदबाट यसलाई अनुमोदन गर्ने तयारी गरिरहेको छ। लामो समयदेखि सर्वोच्च अदालतको परमादेश र जनदबावका बावजुद कार्यान्वयनमा आउन नसकेको यो विषयले अब कानुनी आधार पाउने भएको छ। निर्वाचन आयोगले आफ्नो रायसहित गृह मन्त्रालयमा मस्यौदा पठाइसकेको छ, जसले गर्दा यो प्रक्रिया अझ द्रुत गतिमा अगाडि बढेको छ।
यो हामीले अहिले देशभित्रको निर्वाचन मौजुदा कानुनबाट गरिरहेछौँ र विदेशमा मतदानको लागि कानुनको अभाव रहेको हुनाले कानुन तर्जुमाका लागि गृह मन्त्रालयले एउटा ड्राफ्ट गरेर निर्वाचन आयोगको परामर्श मागेको अवस्था थियो। निर्वाचन आयोगले सकारात्मक रूपमै आफ्नो परामर्श उपलब्ध गराएको छ। सम्भवतः यो कानुन तर्जुमाकै चरणमा छ। कानुन आइसकेपछि यसको व्यवस्थापकीय तयारी गर्नुपर्ने बाटोहरू छुट्टै छ। अहिले यो कानुन तर्जुमाकै चरणमा छ। मस्यौदा नेपाल सरकारले तर्जुमा गरेर निर्वाचन आयोगको राय परामर्श मागिएको अवस्था थियो। आयोगले राय परामर्श उपलब्ध गराइसकेको छ।
गृह मन्त्रालयले निर्वाचन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेशको मस्यौदा असोज 28 गते आयोगमा पठाएको थियो। आयोगको कार्तिक 18 गते बसेको पूर्ण बैठकबाट आफ्नो रायसहित गृह मन्त्रालयमा पठाइसकेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई बताउँछन्। सरकारले कानुनी व्यवस्था गरेपछि सम्भवतः भएसम्मको प्रक्रिया अघि बढाउन आयोग तयार रहेको छ। अब अध्यादेशले कानुनी आधार दिएपछि आयोग निर्देशित दायित्व अनुसार अघि बढ्नेछ। प्रवासी नेपालीको मताधिकारको विषयले यसअघि पनि पटक पटक बहसको रूप लिएको थियो। विशेष गरी 2072मा संविधान जारी भएपछि भएका हरेक निर्वाचन अघि यस विषयमा छलफल हुन्थ्यो, तर जटिलताका कारण कार्यान्वयन हुन सकेको थिएन। गृह मन्त्रालयले पनि यो अध्यादेशलाई अन्तिम रूप दिने तयारी गरिरहेको छ। आयोगबाट प्राप्त रायमाथि अन्तिम छलफल भइरहेको छ। लाखौं प्रवासी नेपालीको मताधिकारसँग सम्बन्धित यो अध्यादेश अन्तिम तयारीमा छ। अबको मन्त्रीपरिषद बैठकमा पेश हुनेछ। निर्वाचन आयोगको रायका आधारमा अर्थ र परराष्ट्र मन्त्रालयबाट पनि सुझाव माग गरिएको छ। यी मन्त्रालयहरूबाट राय आएसँगै प्रक्रिया पूरा गरेर कानुन मन्त्रालय पठाइनेछ। आप्रवासी नेपालीलाई मतदानको अधिकार दिनुपर्ने जेनजी पुस्ताको प्रमुख माग मध्ये एक हो। कुल मतदाता मध्ये करिब 30% नेपाली विदेशमा रहेको अनुमान छ, जसमा भारत बाहेक 23% पर्दछन्। यस्तो ठूलो संख्याको सहभागिताले नेपालको राजनैतिक परिदृश्यमा महत्त्वपूर्ण प्रभाव पार्न सक्ने देखिन्छ। यसअघि राजनैतिक दलहरूले स्रोत साधन अभावको बहाना गर्दै यसलाई टार्दै आएका थिए। यो माग भने नयाँ होइन। सर्वोच्च अदालतले 2071 सालमै सरकार, संसद र निर्वाचन आयोगका नाममा परमादेश जारी गर्दै प्रवासी नेपालीलाई मतदानको अधिकार दिन र व्यवस्था गर्न आदेश दिएको थियो। त्यसयता धेरै अध्ययन भयो, तर कार्यान्वयन भने हुन सकेन। निर्वाचन आयोगले यसअघि पनि 18 असार 2080मा गृह मन्त्रालयमा पठाएको निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको दफा 204मा विदेशमा रहेका मतदाताले मतदान गर्ने प्रस्ताव गरेको थियो। उक्त विधेयकमा मतदाता नामावलीमा नाम समावेश भई सम्बन्धित मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउन सकिने उल्लेख थियो। साथै सूचना प्रविधिको प्रयोग गरी मतदान गर्दा गोपनीयता भङ्ग नहुने कुरामा आयोग विश्वस्त भएमा समानुपातिकतर्फ मतदान गराउन बाधा नपर्ने भनिएको थियो। तर यो विधेयक अगाडि नबढेपछि अहिले अन्तरिम सरकारले अध्यादेश मार्फत कानुनी प्रबन्ध गर्न लागेको हो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि 1,36,060 जना नयाँ मतदाता थपिएका छन्। आयोगले दिएको जानकारी अनुसार बिहिबार मात्र 11,197 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्, जसमा 6,641 पुरुष छन् भने 4,743 महिला छन्। अन्य दुईजनाले पनि नामावलीमा नाम दर्ता गराएका छन्। यो सँगै नयाँ नाम दर्ता गर्ने पुरुषको जम्मा संख्या 81,664 पुगेको छ भने महिलाको संख्या 54,178 पुगेको छ। अन्य 18 जना छन्। यस्तै हालसम्म 125वटा दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन् भने दल दर्ताका लागि निर्वाचन आयोग पुग्नेहरूको संख्या दिनहुँ बढिरहेको छ।
अहिले दर्ता भएका राजनीतिक दलहरूको सङ्ख्या 125 पुगेको छ। केही राजनीतिक दलहरू दर्ताको लागि कागजात प्राप्त भएको छ। त्यो कागजात अध्ययन गर्ने र उहाँहरू सम्बन्धित मान्छेहरूलाई बोलाएर त्यसको शनाखत गराउने कामहरू चलिरहेको छ। हिजोसम्मको मितिमा 1,36,000 मतदाताले यो थपिएको अवधिमा इनरोल गराउनु भएको छ। हिजो एक दिनको मात्रै हेर्दाखेरि 11,100 छ। यो चाडपर्व लगायतको कारणले केही दिन अगाडिसम्म यसको दर्ताको दर चाहिँ केही कम थियो, 4 देखि 6 हजारको बिचमा थियो। अहिले प्रचारात्मक अभियान पनि अलि बढावा दिएको र चाहिँ सेवाग्राहीहरू आउने क्रम बढेको हुनाले दैनिक 10-11को सङ्ख्यामा, 10-11 हजारको सङ्ख्यामा नयाँ इनरोलमेन्ट भइरहेछ। हाम्रो योभन्दा अगाडि 1,81,68,000 मतदाता अलरेडी हुनुहुन्छ। यो थपिएको अवधिमा 1,36,000 थपिएको छ र 30 गतेसम्म बाँकी अवधि भएको हुनाले अहिले कति थपिन्छ त्यो हेर्न बाँकी छ। तर निर्वाचन आयोगले सबैलाई welcome गर्ने गरी जहाँ सेवाग्राहीको चाप हुन्छ त्यहाँ जनशक्ति थप्ने, इक्विपमेन्टहरू थप्ने लगायत आवश्यक सहजीकरण गरिरहेको।
लाखौं नेपाली छरिएर बसेका विश्वका विभिन्न भागहरूमा मतदान केन्द्र स्थापना गर्ने, मतपत्रको सुरक्षा र गणना गर्ने, साथै अनलाइन मतदानको प्राविधिक पक्षमा विश्वसनीय बनाउने जस्ता विषयहरूमा आयोग र सरकारले थप गृह कार्य गर्नुपर्ने देखिन्छ। यो अध्यादेशले कानुनी रूप लिएपछि यसको सफल कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। तर लामो समयदेखिको मागलाई सम्बोधन गर्ने दिशामा यो एउटा महत्त्वपूर्ण कदम हो। यसले नेपाली लोकतन्त्रलाई अझ बलियो र समावेशी बनाउने अपेक्षा गरिएको छ।